मिकेल ओयारजाबलको उत्कृष्ट प्रदर्शनसहित 2 गोल र पेड्रो पोरोको 1 गोलको सहयोगमा स्पेनले 3-0 को जित निकाल्दा राउन्ड अफ 32 मा अस्ट्रियाको विश्वकप यात्रा टुङ्गिएको छ। लुइस डे ला फुएन्टेको प्रशिक्षणमा रहेको युरोपेली च्याम्पियन टोलीको यस सहज जितसँगै अन्तिम 16मा आफूलाई सुरक्षित पारेको हो। लस एन्जलसमा अस्ट्रिया विरुद्ध 3-0 को सहज जित निकाल्दै स्पेन विश्वकपको अन्तिम 16मा प्रवेश गरेको हो। गोलकिपरमाथि फाउल भएको भन्दै मार्क कुकुरेलाको गोल विवादास्पद रूपमा रद्द हुँदा स्पेन निराश बनेको थियो, तर उच्च मनोबलका साथ खेलेको अस्ट्रियाका लागि त्यो केवल क्षणिक राहत मात्रै साबित भयो। पहिलो हाफको अन्त्यतिर मिकेल ओयारजाबलले गोलको खाता खोले र त्यसपछिको खेलमा अस्ट्रियाको पुनरागमनको कुनै सम्भावना रहेन। प्रशिक्षक राल्फ राङनिकले अस्ट्रियालाई नकआउट चरणमा स्थान पक्का गर्न मद्दत पुर्याउने त्यही नाटकीय रणनीति दोहोर्याउने प्रयास गरे। अल्जेरिया विरुद्धको खेलमा स्टपेज टाइम अतिरिक्त समयमा नायक बनेका सासा काल्जिकलाई मैदानमा उतारेर ती अग्ला स्ट्राइकर बराबरी गोलको नजिक पुगेका थिए, तर यसपटक भने उनको हेडर बारभन्दा माथि बाहिरियो। त्यसको केही समयपछि नै पेड्रो पोरोले नजिकैबाट हेडर मार्फत गोल गर्दै अग्रता दोब्बर बनाए र अस्ट्रियाको पुनरागमनको आशा समाप्त पारे। यस्तै कुकुरेलाको पासलाई गोलमा परिणत गर्दै ओयारजाबलले प्रभावशाली जित सुनिश्चित गर्दै विश्वकपका अन्य दावेदार टोलीहरूलाई बलियो सन्देश दिए। समूह चरणमा स्पेनको प्रदर्शन केही फिक्का थियो, जसमा केप भर्डे विरुद्धको बराबरी खेल विशेष चर्चामा रह्यो। तर लुइस डे ला फुएन्तेको टोलीले यस प्रतियोगितामा अहिलेसम्म कुनै गोल खाएको छैन र प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय खेलहरूमा निर्धारित 90 मिनेटको समयभित्र टोली लगातार 34 खेलसम्म अपराजित रहेको छ। मैदानको अर्को छेउमा लामिन यामालले आफ्नो अद्भुत क्षमताको झलक प्रस्तुत गरे। उनीबाट भविष्यमा धेरै अझ उत्कृष्ट प्रदर्शनको अपेक्षा गर्न सकिन्छ। यदि स्पेनले आफ्नो रक्षा पंक्ति डिफेन्सलाई बलियो बनाइराख्न सक्यो भने उनीहरूसँग बलियो टोलीहरूलाई पनि प्रस्तुत गर्ने क्षमता छ। स्पेनले सन् 2010मा दक्षिण अफ्रिकामा विश्वकप उपाधि जितेपछि विश्वकपमा नकआउट चरणमा पहिलो पटक गोल गर्दै जित पनि निकालेको हो। सन् 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकपको फाइनलमा नेदरल्यान्ड्सलाई हराएर उपाधि जितेपछि स्पेनले विश्वकपको नकआउट चरणमा हात पारेको यो पहिलो जित हो। लस एन्जल स्टेडियममा भएको खेलमा मिकेल ओयारजाबलले 36औं मिनेटमा गोल गर्दै स्पेनलाई अग्रता दिलाए। मार्क कुकुरेलाको पासमा गोललाई सम्भव बनाएका ओयारजाबलको यो गोल सन् 2010 को विश्वकपमा फाइनल आन्द्रेस इनेस्टाले नेदरल्यान्ड्स विरुद्ध गरेको गोलपछि विश्वकपको नकआउट चरणमा स्पेनले गरेको पहिलो गोल बन्यो। पूर्वार्धको खेलमा स्पेनले गोलका धेरै राम्रा प्रयासहरू गरे पनि अस्ट्रियाका गोलरक्षक अलेक्जान्डर स्लागाले उत्कृष्ट बचाउ गरे। 29औं मिनेटमा स्पेनका मार्क कुकुरेलाले गोल गरे, तर गोलरक्षक स्लागामाथि अवरोध गरेको भन्दै रेफ्रीले गोलको मान्यता दिन अस्वीकार गरे। पहिलो हाफको इन्जुरी टाइमको दोस्रो मिनेटमा एलेक्स बाएनाको फ्री किक बारमा लागेर फर्किँदा स्पेनले अग्रता दोब्बर पार्ने राम्रो मौका गुमाएको थियो। रिबाउन्ड भएको बललाई यमालले गरेको प्रहार गोलकिपर स्लागाले उत्कृष्ट ढङ्गबाट बचाए। पहिलो हाफमा एक गोलको अग्रता लिएको स्पेनले दोस्रो हाफमा थप 2 गोल गर्न सफल भएको थियो। पेड्रो पोरोले 66औं मिनेटको गोल आफ्नो नाममा लेखाउँदा उनले स्पेनका लागि पहिलो अन्तर्राष्ट्रिय गोल समेत गर्न सफल भए। त्यसपछि पालो फेरि ओयारजाबलको थियो। उनले खेलको 89औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै स्पेनको विजय सुनिश्चित गरेका थिए। अस्ट्रिया विरुद्धको 2 गोल जारी विश्वकपमा ओयारजाबलको गोल संख्या 4 पुगेको छ र उनी पनि गोल्डेन बुटको दावेदारहरूको दौडमा मिसिएका छन्। यसअघि ओयारजाबलले समूह चरणको खेलमा साउदी अरेबिया विरुद्ध 2 गोल गर्न सफल भएका थिए। ओयारजाबल सर्वाधिक गोल गर्ने स्ट्राइकरको सूचीमा छैठौं स्थानमा उक्लिन सफल भएका छन्। फ्रान्सका कप्तान किलियन एम्बापे र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीको नाममा समान 6-6 गोल छ भने नर्वेका अर्लिङ हालान्ड र इङ्ल्यान्डका कप्तान ह्यारी केनले समान 5-5 गोल गरेका छन्। यस्तै फ्रान्सका उस्मान डेम्बेलेले पनि 4 गोल गरेका छन्, तर उनको नाममा 2 असिस्ट पनि रहेकाले दौडमा ओयारजाबल भन्दा अघि छन्।
अल्भारो मोराटाको कप्तानीमा स्पेनले युरो 2026 को उपाधि जितेको थियो। तर उनले खेलेका 7 खेलमध्ये, जसमा 6 पटक उनी सुरुवाती टोलीमा थिए, मात्र एक गोल गर्न सकेका थिए। लुइस डे ला फुएन्टेको टोलीले यस प्रतियोगिताको तुलनामा युरोमा अलि बढी सहज र लयबद्ध खेल प्रदर्शन गरेको थियो। तर ओयारजाबलको भूमिका भने बिल्कुलै फरक र विशेष देखिएको छ। यसपटक यो खेलसँगै स्पेनका गोलकिपर उनाई सिमोनले फिफा विश्वकपमा लगातार धेरै समयसम्म गोल नखाने नयाँ कीर्तिमान कोरेका छन्। उनले सन् 1990मा इटालीका वाल्टर जोङले लगातार 518 मिनेटसम्म गोल नखाई बनाएको कीर्तिमान तोडेका हुन्। सन् 2022मा कतारमा भएको विश्वकपमा समूह चरणको अन्तिम खेलमा जापानसँग 2-1ले पराजित हुँदा सिमोनले निर्धारित समयभित्र गोल खाएका थिए। त्यस खेलमा 51औं मिनेटमा सिमोनले जापानका आओ तनाकाको प्रहार रोक्न असफल भएका थिए। त्यस यता सिमोनले विश्वकपमा कुनै गोल खाएका छैनन्। उक्त विश्वकपको अन्तिम 16मा मोरक्कोसँग पेनाल्टी सुटआउटमा 3-0ले पराजित भए पनि नियमित समयमा उनले गोल खाएका थिएनन्। जितपछि सञ्चारकर्मीसँग ओयारजाबलले आफ्नो टोलीलाई मद्दत गर्न पाउँदा खुसी लागेको बताए। उनले अगाडि थपे, म टोलीलाई मद्दत गर्न र अर्को चरणमा पुग्न पाउँदा खुसी छु। अब हामीलाई आराम गर्न आवश्यक छ। तिनीहरू शारीरिक रूपमा कमजोर थिए, तर हाम्रो खेल पनि नराम्रो रहेन। राम्रो खेल खेल्यौं। यस्तै स्पेनका मुख्य प्रशिक्षक डे ला फुएन्ते, हामी अझै राम्रो गर्न सक्छौं। यस्तै स्पेनका मुख्य प्रशिक्षक लुइस डे ला फुएन्ते भन्छन्, हामीलाई थाहा थियो कि यो एउटा महत्त्वपूर्ण खेल हुनेछ, विशेष गरी नकआउट चरणमा। हामीले अघिल्ला खेलहरूलाई पनि ध्यानमा राखेका थियौं र हरेक पक्षमा हामी लगभग उत्कृष्ट थियौं, तर अझै पनि केही साना कुराहरूमा सुधार गर्न बाँकी छ। हामी सधैँ अझ राम्रो गर्न सक्छौं। हरेक खेल अघिल्लो खेलभन्दा कठिन हुँदै जानेछ। हामीले यही मानसिकता कायम राख्नुपर्नेछ।